हुन्छ, हामी सेक्सन ए को है, सेक्सन ए कै विषयवस्तुमा चाहिँ छौँ है। ल, धेरै धेरै स्वागत छ। लगभग साथीहरू आइसक्नुभयो, अब सुरु गर्छु है त। ल, क्वेसन एन्सर फर्ममै छ, देखिएको होला है। ल, क्लासरुम म्यानेजमेन्ट भन्ने टपिक्स थियो। ल, राइट the features of A question छ, ए तपाईँको क्वेसन हाल्न पनि सक्छ यो होइन। ल ल, क्युएस भनेको क्वेसन हो है। राइट the है features of है, write the features of modern classroom management है, मोडर्न है क्लासरुम है, write the features of है मोडर्न क्लासरुम म्यानेजमेन्ट। ल, आधुनिक कक्षा कोठा व्यवस्थापनका है, आधुनिक कक्षा कोठा है, कक्षा कोठा व्यवस्थापनका है पक्षहरू है, आधुनिक कक्षा कोठा व्यवस्थापनका पक्षहरू ल लेख्नुहोस्। अब साइन्स पढ्ने, यो आज पेडागोजीको लगभग अन्तिम क्वेसन, ल सेकेन्ड लास्ट क्वेसन भयो, साइन्स पनि गर्ने हो। फेरि कतिपय साथीहरू चाहिँ पेडागोजीको कमजोर हुनुहुन्छ कि, त्यही भएर। ल है, write the features of modern classroom management, आधुनिक कक्षा कोठा व्यवस्थाका पक्ष लेख्नुहोस्। सेक्सन बी भोलि अथवा पर्सिबाट सेक्सन बी गरौँला है। ल ल ए कक्षा कोठा व्यवस्थापनको चाहिँ के भनौँ, आधुनिक कक्षा कोठा व्यवस्थापनको चाहिँ विशेषताहरू लेख्नुहोस् भनौँ। ल ल, निरज पौडेल सरले कुरा बुझ्नु भएन। 20 डेज भइसक्यो युनिट वान, युनिट वानमा मात्र होइन है, युनिट वान मात्रै होइन, teaching physics, teaching astronomy, teaching बायोलोजिकललाई लेख्ने टेक्निकहरू सबै सिकाइसकिएको छ। अब म त्यो फिजिक्सतिरको, केमिस्ट्रीतिरको, बायोलोजीतिर चाहिँ जान्न नि त है, त्यसमा लेख्ने टेक्निकहरू, त्यसको डेली लेसन प्लान होइन, आन्सर लेख्ने तरिका, त्यो सबै गराइसकेको छ। 25 नम्बरको भइसकेको छ है। ल, अनि त्यसपछि सेक्सन बीको गराउँला, अनि सेक्सन बीको गरिसकेपछि बल्ल अनि त्यो बाँकी रहेको चाहिँ 10-12वटा क्वेसन चाहिँ 10-12वटा 20वटा क्वेसन जति इम्पोर्टेन्ट खाले चाहिँ त्यो युनिट 4 र युनिट 5बाट गर्ने हो है। कहाँ यो स्कुलको पढाए जस्तो दिनदिनै कोर्स सबै टपिकलाई सक्ने हो त नि, म्याथ साइन्सको कोर्स धेरै छ यहाँ। फेरि हाम्रो चाहिँ यहाँ धेरै साथीहरू चाहिँ के हुनुहुन्छ भन्दा फिजिक्सको हुनुहुन्छ। ल, अब यो क्वेसन हाम्रो क्वान्टम सरले गराउनु भएको क्वेसन यो मैले पहिला गराइसकेको छु। एउटा चाहिँ पाटो, एउटा चाहिँ थोरै चाहिँ गराएन कि जस्तो लाग्छ, त्यो म पछि गराउँछु, अहिले गराउन्न है। ल, मैले त्यसको तपाईँले सोधेको क्वेसनको पुरानो भिडियो हेर्नु होला। ल, आधुनिक कक्षा कोठा व्यवस्थापनको चाहिँ ल पक्षहरू सोध्यो है। अब यो ल, अनि म्याथको चाहिँ क्लास यो 7 बजेबाट भएको होला है, त्यो क्लासहरू पनि हेर्नु होला। ल ल, सबभन्दा पहिला है क्वेसनले सोधे पनि नसोधे पनि है त्यो आधुनिक कक्षा कोठा व्यवस्थापनको चाहिँ परिभाषा चाहिँ लेखिदिनु होला। यहाँ मार्करले चाहिँ आजभोलि एकदम मसी धोका दिइरहेको हेर्नु न, लेख्दै लेख्दैन एकचोटि खुल्ला बसी। ल, शिक्षण सिकाइको लागि विद्यार्थीहरूको है, शिक्षण सिकाइको लागि है, शिक्षण सिकाइको लागि है, सिकाइको लागि ल विद्यार्थीहरूको शिक्षण, ल विद्यार्थीहरूको है शिक्षण सिकाइ क्रियाकलाप। अस्ति परिभाषा लेख्दैछु मैले शिक्षाविदको अनुसार पनि, है, त्यही परिभाषा लेखिदिए हुन्थ्यो। शिक्षण सिकाइ क्रियाकलापहरूलाई है, क्रियाकलाप है हरूलाई है, क्रियाकलापहरूलाई के हो त व्यवस्थित गर्न र व्यवस्थित गर्न है। कोर्स सिद्धाउन चाहिँ स्लाइडबाट चाहनुहुन्छ भने म 5 दिनमा कोर्स सिद्धाइदिन्छु है। यो लेखेर किन पर्यो र, 5 दिनमा सिद्धाइदिन्छु मैले कोर्स। किन भन्दा यो 100 मार्क्सकै कोर्स चाहिँ कोर पनि पढाएर पनि मैले गराएको हो, एकल गराएको हो, म्याथ पनि गराएको मैले। ल है, शिक्षण सिकाइको लागि विद्यार्थीहरूको शिक्षण सिकाइ क्रियाकलापहरूलाई है व्यवस्थित गर्न ल र कक्षा कोठा शिक्षण सिकाइको लागि है, कक्षा कोठा शिक्षणको लागि के भन्ने उपयुक्त भौतिक अवस्थाको प्रबन्ध गर्ने कार्यलाई है, उपयुक्त है भौतिक अवस्था है, अनि त्यसपछि मनोवैज्ञानिक अवस्था के भन्ने ल प्रबन्ध गर्ने कार्यलाई है, प्रबन्ध गर्ने है कार्यलाई कक्षा कोठा व्यवस्थापन है, कक्षा कोठा व्यवस्थापन नआत्तिकन पढ्नुहोस् है, नआत्तिकन पढ्नु होला, कक्षा कोठा व्यवस्थापन भनिन्छ। ल एउटा परिभाषा टक्कै लेखिदिनुहोस्, अस्तिको परिभाषा लेख्नु होला है, मैले त्यहाँ सबै गराएको छु अस्तिको चाहिँ। अब आधुनिक कक्षा कोठाका व्यवस्थापनको विशेषता यस प्रकार छ भनिदिनुहोस् है। आधुनिक कक्षा कोठा है व्यवस्थापनका विशेषताहरू है, विशेषताहरू है यस प्रकार छन् भन्नुहोस्, यस प्रकार छन् भन्नुहोस्। कहिलेकाहीँ यस्तो क्वेसन चाहिँ सोध्न सक्छ, 10 मार्क्समै सोध्न सक्छ। यदि यो क्वेसन 10 मार्क्समा सोधेको अवस्थामा हामीले कसरी एन्सर दिने भन्दा ए त्यसको पोइन्ट लेख्ने र त्यसको टपिकलाई चाहिँ छोटो छोटो डिस्क्राइब गरिदिने होइन। यही क्वेसन चाहिँ 5 मार्क्समा सोधेको छ भने 10वटा विशेषताहरू लेखिदिने है। विद्यार्थीले कुन तरिकाले चाहिँ उत्तर दिन्छ है, उसको चाहिँ लेखन सिप अनि त्यसपछि परीक्षण गर्नका लागि कहिलेकाहीँ यत्तिकै सिधै यही क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा हामीले चाहिँ 10वटा चाहिँ विशेषताहरू चाहिँ बुँदागत तरिकाले चाहिँ एक पेज लेखेर चाहिँ त्यसमा चाहिँ नम्बर प्राप्त धेरै हुँदैन है। मार्किङ स्किममा चाहिँ के त भन्दा है त्यसको टपिक र त्यसको डिस्क्राइब गरेमा यति भन्छ। तर यही क्वेसन फेरि जोइन्ट क्वेसनमा सोधेको अवस्थामा 5 मार्क्समा सोधेको अवस्थामा चाहिँ 10वटा चाहिँ बुँदागत तरिकाले चाहिँ त्यो बुँदाको पनि डिस्क्राइब नगरिकन विशेषताहरू लेख्नुपर्ने हुन्छ है। ल आधुनिक कक्षा कोठा व्यवस्थाका विशेषताहरू यस प्रकार छन्, आधुनिक भन्नु है। ल अब नम्बर 1 मा चाहिँ के हो त भन्दा ल के भयो त खै भर्खरै बसिहालेको। ल नम्बर 1 मा चाहिँ ल कक्षा कोठामा उपयुक्त शैक्षणिक, हेर्नुहोस् त, कक्षा कोठामा है उपयुक्त है शैक्षणिक है उपयुक्त शैक्षणिक तथा साङ्गठनिक व्यवस्थापन है तथा है साङ्गठनिक है साङ्गठनिक व्यवस्थापन। ल साङ्गठनिक व्यवस्थापन पहिलो। ल कक्षा कोठामा उपयुक्त शैक्षणिक तथा साङ्गठनिक व्यवस्थापन भन्छ। एउटा चाहिँ आधुनिक कक्षा कोठा व्यवस्थापनको चाहिँ विशेषतामा यसमा के पर्छ त? ल पाठ्यक्रम, पाठ्यपुस्तक है यसभित्र के हुन पर्यो त भन्दा है ल पाठ्यक्रम अनि त्यसपछि पाठ्यपुस्तक हो, अनि त्यसै गरी चाहिँ सन्दर्भ सामग्रीको व्यवस्थापन गरिएको है, सन्दर्भ सामग्री है, सन्दर्भ सामग्रीको है व्यवस्था गरिएको। आज त बुक कर्नर भनेर चाहिँ र्याकमा राखेको हुन्छ नि त, व्यवस्था गरिएको त्यो कक्षाको त्यो कक्षामा हरेक विषयको पाठ्यक्रम अनि त्यसपछि पाठ्यपुस्तकहरू अनि त्यसपछि सन्दर्भ सामग्रीहरू है त्यस्तो चाहिँ हुनुपर्छ भनेको। अनि साङ्गठनिक व्यवस्थापन भनेको के है? साङ्गठनिक व्यवस्थापन म माथि गएँ है त, यो चाहिँ परिभाषा अस्तिको लेख्नु होला है। ल अब साङ्गठनिक व्यवस्थापन पनि भनेछ, यी मार्का लेख्न म मोटो मार्क। ल अनि है आवश्यकता अनुसार है यो टाँका चाहिँ ठुलो छ, केही फरक पर्दैन है। है आवश्यकता अनुसार के हुन पर्यो?
है, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण है, कक्षा शिक्षण, अनि त्यसपछि विषय शिक्षण है, विषय शिक्षण, अनि त्यसपछि है बहुकक्षा शिक्षण है। हेर्नु त, आवश्यकता अनुसार कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण आदिलाई ध्यान दिई है, आदिलाई है ध्यान दिई है, आदिलाई चाहिँ ध्यान दिई के हो त भन्दा सिकाइ ल है, सिकाइ सहजीकरणलाई है, सिकाइ सहजीकरणलाई है बढी अन्तर्क्रियात्मक है, अन्तर्क्रियात्मक है, सिकाइ सहजीकरणलाई बढी अन्तर्क्रियात्मक बनाउने गरिएको, यस्तो चाहिँ हुनु पर्यो है, बनाउने गरिएको। ल है, यसरी चाहिँ यो के हो त भन्दा यो साङ्गठनिक व्यवस्थापन भनेको है त्यो कक्षा शिक्षण भनेको चाहिँ एउटै कक्षामा चाहिँ सबै विषय एउटै टिचरले पढाउने, विषय शिक्षण भनेको चाहिँ हजुरलाई थाहा छ। बहुकक्षा शिक्षण देखिन्छ त्यता। बहुकक्षा शिक्षण भनेको चाहिँ है दुईटा वा तिनवटा कक्षाका विद्यार्थीले एकै ठाउँमा राखेर पढाउने। ल है, अनि त्यसपछि नम्बर 2 मा विशेषता आधुनिक कक्षाको व्यवस्था। विशेषतामा खालि चाहिँ चक एन्ड टक मेथड है, यो चाहिँ प्रवचन विधि मात्र नभइकन विद्यार्थीको समूह निर्माण र प्रयोग है। अर्को टाइटल बनाउनुहोस् है, विद्यार्थीको है समूह निर्माण है, समूह निर्माण र प्रयोग है। हजुरले चाहिँ यसलाई थप गर्न सक्नुहुन्छ, किन भन्दा मैले त सीमित अहिलेको आधी एक घन्टाको समयमा चाहिँ है यो दिन पर्ने चाहिँ हो है, अलिकति फिल्टर हुन सक्छ, हजुरले थप गर्नु होला है। ल, विद्यार्थी समूह निर्माण र प्रयोग विषयवस्तुको प्रकृति अनुसार चाहिँ के हो त भन्दा ल समूह क्रियाकलाप गराइएको हुनु पर्यो है। विषयवस्तुको है, विषयवस्तुको है प्रकृति अनुसार है, प्रकृति अनुसार समूह क्रियाकलाप है, समूह क्रियाकलाप है, समूह क्रियाकलाप गराइएको हुनु पर्यो। त्यसै गरी अरू के हुन्छ ल? ल अब आवश्यकता अनुसार है, आवश्यकता अनुसार है यो समूह के है, समूह पनि विभिन्न, जस्तो रुचि समूह, छात्र समूह है, रुचि समूह आफ्नो रुचि अनुसारको समूह, अथवा चाहिँ छात्र समूह केटाहरूको मात्रै समूह, अथवा छात्रा समूह हो। अनि त्यसपछि आएर चाहिँ अरू के के हुन्छन् होला? डस्टर ल तलको सक्नुभयो होला होइन। अनि त्यसपछि टोल भेग अनुसार पनि समूह हुनसक्छ, हाइट अनुसार पनि समूह हुनसक्छ है। ल ल लैङ्गिक समूह है, लैङ्गिक समूह है, लैङ्गिक समूह, अनि त्यसपछि है मिश्रित समूह है, मिश्रित समूह है बनाएर सिकाइ सहजीकरण गरिएको हुनुपर्छ है। सिकाइ सहजीकरण है बनाएर चाहिँ है सिकाइ सहजीकरणमा चाहिँ के भन्ने है, सिकाइ सहजीकरणमा सहयोगात्मक सिकाइ सहजीकरणमा है सहयोगात्मक सिकाइमा है, सहयोगात्मक सिकाइमा है जोड दिएको हुनु पर्यो है। सहयोगात्मक सिकाइमा चाहिँ है जोड दिएको यस्तो खाले हुन पर्यो है। ल यो चाहिँ प्रासतिर हजुरले चाहिँ प्रास बिनी दिनुभएको छ नि, त्यता पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो त्यताको पनि है। ल त्यसै गरी अरू के हुन सक्छ ल? ल कक्षा कोठामा शैक्षिक सामग्रीको सङ्कलन हुनु पर्यो है। शैक्षिक सामग्री है, शैक्षिक सामग्री सङ्कलन, अनि त्यसपछि के हुन्छ त? ल निर्माण, प्रयोग र भण्डारण है, निर्माण है अनि भण्डारण है र प्रयोग है, भण्डारण र है प्रयोग यस्तो चाहिँ हुनुपर्छ।
ल, शैक्षिक सामग्रीको सङ्कलन, निर्माण, भण्डारण र प्रयोग। ल, आवश्यक पर्ने है, आवश्यक पर्ने, यसको पनि छोटो व्याख्या गरिदिनुहोस्। आवश्यक पर्ने है सामग्री है व्यवस्था गरिएको, है व्यवस्था गरिएको हुनु पर्यो। अनि त्यसपछि साइन्स कर्नर पनि लेख्नुहोस् न है, साइन्स कर्नर, साइन्सको कुराहरू भयो, साइन्स कर्नरको है व्यवस्था है, विज्ञान कुना है, विज्ञानका सामग्रीहरूको चाहिँ कक्षा कोठामा एउटा सानो चाहिँ बाकस अथवा चाहिँ टेबल राखेर कुना बनाउने। ल, अनि त्यसपछि ल, अनि त्यसपछि के हो त भन्दा है लो कस्ट, है लो कस्ट, है low cost and local material है, लोकल मेटेरियल्स है को के गर्नु पर्यो? सङ्कलन है, सङ्कलन, अनि त्यसपछि भण्डारण र है प्रयोग भएको, है प्रयोग भएको। ल है यस्तो चाहिँ, ल यस्तो चाहिँ हुनु पर्यो। ल, अनि त्यसपछि ल ल अनि त्यसपछि अर्को विशेषतामा के हुनु पर्यो है, अब कति लेख्ने भन्ने भयो है, धेरै ल मैले यति लेखेँ। अनि त्यसपछि स्थानीय सामग्रीको सहायताबाट अन्य सामग्रीहरू बनाइएको, जस्तै चाहिँ जनावरको उसको नमुना है, यस्तो यस्तो थप्नु होला है। ल, अनि त्यसपछि ल कक्षा कोठामा त्यसै गरी नम्बर 4 मा है कक्षा कोठामा, है कक्षा कोठामा चाहिँ भौतिक पूर्वाधारको व्यवस्थापन है, भौतिक है पूर्वाधारको, है पूर्वाधारको व्यवस्थापन, भौतिक पूर्वाधारको व्यवस्थापन कस्तो हुन्छ त है। ल, अब यसमा चाहिँ खास के हो त भन्दा पर्याप्त हावाको आवाजात गर्ने कक्षा कोठा व्यवस्था गरिएको हुनु पर्यो है, पर्याप्त है, पर्याप्त है हावा है आवत जावत है, पर्याप्त चाहिँ हावा चाहिँ आवाजात गर्न सक्ने है, गर्न सक्ने है, पर्याप्त हावा आवाजात गर्न सक्ने कक्षा कोठाको व्यवस्था गरिएको है, कक्षा कोठाको है, कक्षा कोठाको है व्यवस्था गरिएको है, व्यवस्था गरिएको। ल, अब त्यसपछि आएर उपयुक्त तापक्रम प्रकाशको प्रबन्ध गरिएको है, उपयुक्त है तापक्रम र है प्रकाशको प्रबन्ध गरिएको। ल, अनि त्यसपछि आएर अब यस्ता चाहिँ धेरै जति लेखे पनि हुन्छ होला त, तर हामीले चाहिँ ल है ल अनि यहाँ चाहिँ ट्याक्क चाहिँ के हो त भन्दा अलिकति आधिकारिक कुराहरू लेख्ने, यस्तो चाहिँ धेरै कुराहरू लेखे पनि आधिकारिक कुराहरू लेख्दा चाहिँ नम्बर आउँछ। जस्तो अब बालमैत्री विद्यालय राष्ट्रिय पाठ्यक्रम प्रारूप है, बालमैत्री है राष्ट्रिय पाठ्यक्रम है, पाठ्यक्रम है प्रारूप कति त 2067 अनुसार है, 2067ले है, 67ले के भन्ने ल व्यवस्था गरे अनुसार ल ए ल आधिकारिक कुरा लेखिदिउँ न है, 67ले चाहिँ है व्यवस्था गरे अनुसार है, व्यवस्था गरे अनुसार के हुनु पर्यो? ल कक्षा कोठा प्रयोगशाला हुनु पर्यो है। कक्षा कोठामा है, कक्षा कोठाको आकार अनि त्यसपछि प्रयोगशालाको आकार है डेस्क बेन्चको अवस्था है, डेस्क बेन्चको अवस्था, डेस्क बेन्चको है व्यवस्था है गरिएको है, व्यवस्था गरिएको यस्तो खाले हुनु पर्यो। ल यहाँ लेख्न मैले ल अब त्यसपछि शिक्षा नियमावलीको चाहिँ 2059 को नियम 4 सँग सम्बन्धित अनुसूची 3 अनुसारको पनि हुनु पर्यो भनेर चाहिँ यहाँ लेख्न सकिन्छ है। मैले चाहिँ यति नै लेखेँ। अब त्यसपछि त्यसै गरी आधुनिक कक्षा कोठाको व्यवस्थापनमा ल त्यस्तै कुराहरू लेख्नु, सजावटको कुराहरू लेख्नुहोस् है। अनि त्यसपछि त्यसै गरी विविधता व्यवस्थापन भएको हुनु पर्यो है, विविधता है व्यवस्थापन, ल विविधता व्यवस्थापन हुन्छ। ल ल कक्षा कोठामा विद्यार्थीको है कक्षा कोठामा है टिका दिन है, बुझिन्छ होला है। है कक्षा कोठामा विद्यार्थीहरूको है कक्षा कोठामा विद्यार्थीहरूको विविधताको पहिचान भएको है, विविधताको है पहिचान भएको है पहिचान भएको हुनुपर्छ। अनि त्यसपछि आएर ल धार्मिक, भाषिक, सांस्कृतिक है धार्मिक अनि भाषिक है सांस्कृतिक है सांस्कृतिक लैङ्गिक अपाङ्गता है लैङ्गिक अपाङ्गता ल बहुबौद्धिकता, मैले बुझाउँछु यसलाई सबै है, बहुबौद्धिकता ल जस्ता विविधतालाई ध्यान दिई है जस्ता है विविधतालाई है विविधतालाई है ध्यान दिएर है यस्ता विविधतालाई चाहिँ ध्यान दिएर सिकाइ क्रियाकलापमा जोड दिएको है सिकाइ क्रियाकलापमा सिकाइ है क्रियाकलापमा है जोड दिएको है यस्तो हुनु पर्यो। ल हेर्नुहोस् त, कक्षा कक्षामा विद्यार्थीको विविधताको पहिचान भएको धार्मिक, भाषिक, सांस्कृतिक, लैङ्गिक भनेको चाहिँ केटा र केटीको आधारमा, अपाङ्गता भनेको चाहिँ आँखा नदेख्ने, आँखा कम देख्ने, अनि त्यसपछि कान नसुन्ने यस्तो यस्तो पक्षहरू, अनि शारीरिक अपाङ्गता पनि भनेको। बहुबौद्धिकता भनेको के है? बहुबौद्धिकता भनेको चाहिँ हाम्रो कक्षा कोठामा है, म साइडमा बसेँ सकिन्छ होला, हाम्रो कक्षा कोठामा चाहिँ कोही सुनेर सिक्ने शैलीका विद्यार्थी छन्, कोही देखेर सिक्ने शैलीका विद्यार्थी छन् है, कोही चाहिँ काइनेस्थेटिक लर्नर शारीरिक चालबाट सिक्ने शैलीका विद्यार्थी छन् है, कोही सङ्गीतबाट सिक्ने है, कोही चाहिँ घुमफिरबाट सिक्ने है, कोही चाहिँ अन्तर्मन है फ्रेङ्क खालका हुन्छन्, कोही चाहिँ अन्तर्मुखी स्वभावका हुन्छन्। हो त्यस्ता सबै पक्षको भनेको है। ल ल यहाँसम्म भयो। र त्यसै गरी है विविधताका व्यवस्थाको चाहिँ कुराहरू यो भयो। र त्यसै गरी आधुनिक कक्षा कोठामा के भयो त? बालमैत्री पनि हुनु पर्यो। ल अब त्यसै गरी बालमैत्री वातावरणको सिर्जना हुनु पर्यो है। नम्बर 6 मा है बालमैत्री है वातावरणको सिर्जना। ल है बालमैत्री वातावरणको सिर्जना। ल है कक्षा कोठामा बालबालिकालाई कस्तो हुनु पर्यो त भन्दा है कक्षा कोठामा टिका दिन है, है बालबालिकालाई है बालबालिकालाई के हुनु पर्यो? रमाइलो मनोरञ्जनात्मक तरिकाले है रमाइलो है मनोरञ्जनात्मक, म सँगसँगै लेख्नु होला, रमाइलो र मनोरञ्जनात्मक चाहिँ है तरिकाले चाहिँ सिक्ने वातावरण निर्माण गरेको है सिक्ने है वातावरण है निर्माण गरिएको यस्तो खाले हुनु पर्यो। ल अनि त्यसपछि अरू के के हुन् त? ल त्यसपछि गरेर सिक्ने परियोजना है गरेर सिक्ने, अनि त्यसपछि है परियोजना कार्यबाट सिक्ने, कार्यबाट सिक्ने होइन। अनि त्यसपछि अरू के के हुन्छ होला होइन? ल समस्या समाधानमा आधारित है समस्या समाधान, ल समस्या समाधान है समस्या समाधान के हो के भन्ने?
आधारित क्रियाकलापमा जोड दिएको, समस्या समाधानमा है आधारित है क्रियाकलापमा है क्रियाकलापमा है जोड दिएको, यस्तो चाहिँ हुनु पर्यो। र त्यसै गरी है ल अब त्यसपछि सञ्चार पृष्ठपोषण र उपचारात्मक शिक्षण है, सञ्चार अनि पृष्ठपोषण है, सञ्चार पृष्ठपोषण उपचारात्मक शिक्षण है, उपचारात्मक है शिक्षण है, सञ्चार है पृष्ठपोषण उपचारात्मक शिक्षणमा चाहिँ जोड दियो। क्या तलको सक्नुभएको छ भने ल्याउनुहोस् त। ल यस्तो भयो। र त्यसै गरी अरू के हुन्छ होला भन्नुहोस् त। ल तलको सक्नुभयो होला है, यो बहुविविधता भन्ने शब्दलाई चाहिँ नछुट्याउनु होला, अरूलाई छुट्याए पनि। र त्यसै गरी सञ्चार पृष्ठपोषण उपचारात्मक शिक्षणलाई चाहिँ जोड दिनुपर्छ भन्छ आधुनिक कक्षा कोठामा। ल कक्षामा खालि चाहिँ के हो त चक एन्ड टक मेथडबाट प्रवचन विधिबाट चाहिँ शिक्षक मात्रै बोल्ने नभइकन है शिक्षक र विद्यार्थी बीच, विद्यार्थी विद्यार्थी बीच चाहिँ के हो त भन्दा उपयुक्त तरिकाले सञ्चार व्यवस्था गरेको, उपयुक्त तरिकाले चाहिँ के त बोलचालबाट चाहिँ सहजीकरण गरिएको भनेको। ल कक्षामा शिक्षक र विद्यार्थी है लेख्नुहोस् त, कक्षामा है शिक्षक र विद्यार्थी है समय चाहिँ अलिक कम भएर चाहिँ म अलिक फास्ट ट्र्याकमा गएको है। कक्षामा शिक्षक र विद्यार्थी अनि त्यसपछि तथा विद्यार्थी र विद्यार्थी बीच है तथा है विद्यार्थी विद्यार्थी बीच है विद्यार्थी विद्यार्थी बीच है विद्यार्थी विद्यार्थी बीच के त प्रभावकारी सञ्चार गरी सिकाइ, प्रभावकारी है सञ्चार गरी है प्रभावकारी सञ्चार गरी सिकाइ गर्ने वातावरण तयार गरिएको है सिकाइ गर्ने है वातावरण है सिकाइ गर्ने वातावरण तयार गरिएको। ल यस्तो। ल है त्यसै गरी मनोवैज्ञानिक तथा द्वन्द्व व्यवस्थापन है मनोवैज्ञानिक है तथा है द्वन्द्व व्यवस्थापन। कक्षा कोठामा चाहिँ द्वन्द्व हुन्छ, एकापसमा मनोवैज्ञानिक समस्या हुन्छ है। ल ल अब यो भनेको चाहिँ बाल मनोविज्ञानको सिद्धान्त बमोजिम लेख्नुहोस् त है बाल मनोविज्ञानको है सिद्धान्त है सिद्धान्त बमोजिम है बाल मनोविज्ञानको सिद्धान्त बमोजिम बालबालिकाको रुचि क्षमता है बालबालिकाको है रुचि क्षमता है रुचि क्षमता अनि त्यसपछि आएर चाहिँ आवश्यकता अनुसार सिकाइ क्रियाकलापमा जोड दिएको है आवश्यकता है अनुसार सिकाइ क्रियाकलापमा है सिकाइ क्रियाकलापमा है सिकाइ क्रियाकलापमा चाहिँ जोड दिएको। ल यस्तो है अरू छ भने थप्नु होला। ल सिकाइका सिद्धान्त छ नि ए अब त्यो चाहिँ के के छ, प्याभलभको सिकाइ सिद्धान्त अनि त्यसपछि आएर चाहिँ है ग्याग्नेको सिकाइ सिद्धान्तहरू अनि त्यसपछि है हो त्यस्तो सिकाइ सिद्धान्तको चाहिँ बमोजिम सिकाउने सिकाइ गराउने गरिएको है सिकाइ सिद्धान्त अनुसार है सिकाइ सिद्धान्त अनुसार है सिकाउने गरिएको है सिकाउने गरिएको कार्यपूरक सम्बन्ध प्रत्यारोपण सिद्धान्त के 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 भन्छ नि त्यस्तो।
अनि बसाइको समुचित व्यवस्थापन, यो अलिकति पहिले गर्नु पर्थ्यो है। बसाइको यो चाहिँ अलिक सुरुमा लेखिदिनुहोस् है। है, समुचित व्यवस्थापन है, सबभन्दा पहिला त हामीले चाहिँ बसाइ नै व्यवस्थापन गर्छौँ नि त है, बसाइको समुचित व्यवस्थापन। ल, यसमा सक्नुहुन्छ। ल, परियोजना कार्य, प्रयोगात्मक कार्य है, परियोजना कार्य है, प्रयोगात्मक कार्य है, प्रयोगात्मक कार्य। अनि त्यसपछि अरू के भन्ने है? ल, साइन्समा त्यही त हो, गर्न मिल्ने गरी है, गर्न मिल्ने गरी है, गर्न मिल्ने गरी के भएको त भन्दा बसाइ व्यवस्थापन गरिएको है, बसाइ व्यवस्थापन गरिएको। किन भन्दा समूह कार्य गर्नुपर्ने छ नि त, व्यवस्थापन गरिएको है। अरे त्यसै गरी अरू के हुन्छ होला? ल, आवश्यकता अनुसार है, आवश्यकता अनुसार हो। अनि त्यसपछि भियु, अनि त्यसपछि गोलो आकार है, आकारको है बसाइ व्यवस्थापन गरिएको है, बसाइ व्यवस्थापन गरिएको। ल, अरू चाहिँ हजुरले थप्नु होला, अग्लो होचो विद्यार्थीहरू, अनि त्यसपछि होइन त्यस्तै त्यस्ता कुराहरू हजुरले थप्नु होला। कक्षा कोठामा चाहिँ पर्याप्त मात्रामा अन्तर्क्रिया हुने, विद्यार्थीको बसाइ व्यवस्थालाई ध्यान दिएको होइन। अनि त्यसपछि कक्षा कोठाको व्यवस्थाको कार्पेटिङ गरिएको, डेस्क बेन्च चाहिँ समूहगत क्रियाकलाप गर्नका लागि चाहिँ सहज हुने गरी है। अनि त्यसपछि सिङ्गल डेस्क बेन्च हुने है, त्यस्तो खाले है। ल, अरू चाहिँ हजुरहरूले लेख्नु होला है, थपघट गर्नु होला। मैले एउटा थिम मात्रै दिएको हो। र त्यसै गरी चाहिँ अर्को 10 नम्बरमा चाहिँ के हो? ल, यो यदि लङ क्वेसनमा चाहिँ 10 नम्बरमा सोधेको छ कि 10वटै यस्तो छोटो छोटो गरिदिनु होला। अभिलेख व्यवस्थापन है, अर्को के हो त भन्दा अभिलेख व्यवस्थापन। यो भनेको के? अभिलेख व्यवस्थापन भन्छ। यो भनेको चाहिँ ल विद्यार्थीले गरेको कार्य अभिलेख राख्ने है, विद्यार्थीहरूले है गरेको कार्य है अभिलेख, उसले चाहिँ समूह कार्य कस्तो गर्यो, समूहमा सक्रियता कस्तो देखायो होइन। अनि त्यसपछि परियोजना कार्य कस्तो गर्यो, विद्यार्थीले गरेको चाहिँ कार्य अभिलेख राख्ने व्यवस्था गरिएको, अभिलेख राख्ने व्यवस्था गरिएको। यो भनेको चाहिँ पोर्टफोलियो भन्छ नि है। ल, पोर्टफोलियो है, ल लेख्नुहोस् है, पोर्टफोलियो होइन। अनि त्यसपछि ल, अनि त्यसै गरी प्रयोगात्मक क्रियाकलाप, परियोजना कार्य है, प्रयोगात्मक क्रियाकलाप, अनि त्यसपछि परियोजना कार्य है, क्षेत्र भ्रमण है, क्षेत्र भ्रमण, अनि त्यसपछि आएर चाहिँ आदिको अभिलेख राख्ने व्यवस्था मिलाइएको, क्षेत्र भ्रमण आदिको है अभिलेख राख्ने है, अभिलेख राख्ने है व्यवस्था है मिलाइएको यस्तो। ल है, यहाँसम्मको कुराहरू चाहिँ हो। तिनीहरू चाहिँ कस्तो गर्यो त परियोजना कार्यमा प्रयोगात्मक क्रियाकलापको चाहिँ प्रयोग कस्तो रहेछ, त्यसको चाहिँ कापीमा त्यो के भन्छ लेखेको छ कि छैन फर्मेटमा होइन। ल।
ल यहाँसम्म सक्नुभयो कि सक्नु भएन, बुझ्नुभएको छ कि छैन मलाई लेखिदिनु होला। ल है विद्यार्थी गरेको कार्य ए ल यहाँसम्म भयो, मैले च्याट हेरेको छैन। ल ल क्वान्टम सरले को यो म गराउँछु है सर, म अहिले एउटा ट्र्याकमा भएर, किन भन्दा फेरि त्यही पहिलेको क्वेसनमा जाने भने फेरि फर्स्ट च्याप्टरमै भुलियो भन्नुहुन्छ है, अलि पछि गरौँला। ओके सर, हजुर आफ्नै गतिमा पढाउनु न, we are impressed and the agreed with your lecture गुरु भन्नुभएको छ। ए हाम्रो 5E अनुसार है हुन्छ गौतम सर, तपाईँले धेरै भनिरहनुको थियो है, म यहाँ कोर्सकै कन्टेन्टमा चाहिँ अलि हेरौँ न भुलिरहेँ। ल क्वेसन दोहोरिन पनि सक्छ है, किन भन्दा माथिको यसपालि हुबहु पोहोरकै क्वेसन दोहोरियो पाठ्यक्रमबाट। मैले त माथिको पाठ्यक्रमबाटै सोध्छ भनेर सोध्छु भनेर चाहिँ त्यसै फोकस गरिरहेको थिएँ, यसरी पनि ठ्याक्कै त्यही भयो। म्याथ चाहिँ 7 बजेबाट हुन्छ भएको छ के अरे आज होइन र है, आज 7 बजेबाट भयो जस्तो लाग्छ है, मैले सूचना देखेको थिएँ है 7 बजेबाट है, म्याथ 7 बजेबाट 8 बजेसम्म। अनि त्यसपछि ल कोसीबाट चाहिँ धेरै एकदम चान्स धेरै चाहिँ हुनुहुन्छ। आज सुरु भएको छ है, विमल सरले भन्नुभएको छ स्याटरडे एक्जाम। मैले क्वेसन पठाएको थिएँ हिजो, एक्जाम भयो कि भएन है, मैले चाहिँ 50 नम्बरको क्वेसन पठाएको थिएँ। ल ल क्वेसन छ है, क्वेसन है, एक्सप्लेन the, लेख्नुहोस् त है, इम्पोर्टेन्स अफ है, explain the importance of classroom management. नआत्तिनु है कति पनि, मैले त्यो यता सेक्सन ए को त पछि स्लाइडबाट पनि गराउँछु क्या। ल दिल सरले के को भन्नुभएको छ भन्नुहोस् है सर। क्वान्टम सर, क्वान्टम भन्ने आइडीबाट आएको चाहिँ म गराउँछु सर यो है, तपाईँले मलाई उसमा पठाउनु भएको छ मैले। ल ल explain the importance of classroom management है, म्यानेजमेन्ट अनि write down the measures for write down the measure of है, राइट डाउन है द है मेजर्स अफ है, राइट डाउन the measures of ल मेजर फर म्यानेजिङ है, मेजर्स है फर म्यानेजिङ है, फर म्यानेजिङ the ल managing the psychological environment, managing the है साइकोलोजिकल environment है, psychological environment in the classroom है, in the है classroom। ल ल what measures can be adopted, what measures can be adopted, के भन्ने, can be adopted to minimize the what measures can be adopted to minimize the students' non-academic activities, minimize students non-academic activities and misbehavior in the class, and a misbehavior in class. ल कक्षा कोठा व्यवस्थापनको हामीले अस्ति लेखेको देखिएन, आवश्यकता र महत्त्व। र क्वेसन नेपालीमा पनि लेखिदिएँ है। कक्षा कोठा व्यवस्थापनको आवश्यकता र महत्त्व भन्ने है। र महत्त्व, इम्पोर्टेन्स एन्ड नेसेसिटी भन्ने हो यहाँ है, इम्पोर्टेन्स एन्ड नेसेसिटी। ल ल, कक्षा कोठा व्यवस्थापनको आवश्यकता र महत्त्व के भन्ने? प्रश्न पार्दै है, महत्त्व प्रश्न पार्दै अरू के भन्नु? Write down the image of है, महत्त्व प्रश्न पार्दै। ल, कक्षा कोठामा है, कक्षा कोठामा है मनोवैज्ञानिक वातावरण है, मनोवैज्ञानिक चाहिँ वातावरणको व्यवस्थापन गर्ने उपाय लेख्नुहोस्। मनोवैज्ञानिक वातावरणको है व्यवस्थापन गर्ने उपायहरू लेख्नुहोस्। ल, अनि अर्को के छ त? कक्षा कोठाको गैर शैक्षणिक गतिविधि कक्षा कोठाको गैर शैक्षणिक गतिविधि गैर शैक्षणिक गतिविधि र व्यवहारमा न्यून पार्न, र व्यवहारलाई न्यून पार्न है, र व्यवहारलाई न्यून पार्न है, न्यून पार्न के भन्नु पर्यो? के के उपायहरू अपनाउन सकिन्छ है, के के उपायहरू अपनाउन सकिन्छ? ल, खास नेपालीमा प्रश्न चाहिँ के हो है, सकिन्छ है, लेख्नुहोस् भन्नु। हेर्नुहोस् त, ल खास क्वेसन चाहिँ यो हो है। क्वेसन बुझ्नुहोस् त। ल ल, हामीलाई चाहिँ क्वेसन चाहिँ तिनवटा सोधौँ। एउटा कक्षा कोठा व्यवस्थापनको चाहिँ इम्पोर्टेन्स एन्ड नेसेसिटी सोध्यौँ, महत्त्व र आवश्यकता। अर्को चाहिँ के सोधौँ? ल, write down the measures for managing the psychological environment in the classroom है, मनोवैज्ञानिक वातावरणको व्यवस्थापन कक्षा कोठामा कसरी गर्ने विद्यार्थीहरूलाई। अनि त्यसपछि अर्को के सोधौँ? अनि त्यसपछि ल, what measures can be adopted to minimize the students' non-academic activities and the misbehavior in the classroom, in class भनेर सोधौँ है। अब त्यसपछि है यसरी चाहिँ कक्षा कोठामा चाहिँ के हो त भन्दा गैर शैक्षणिक गतिविधि र व्यवहारलाई न्यून पार्न के के उपायहरू अपनाउन सकिन्छ है भनेर चाहिँ यस्तो चाहिँ क्वेसन सोधौँ। अब यहाँ प्रश्नले चाहिँ कक्षा कोठा व्यवस्थापनको परिभाषा नसोधे पनि हजुरहरूले चाहिँ परिभाषा लेखिदिनु होला है। ल, अब प्रश्नले नसोधे पनि है कक्षा कोठा है व्यवस्थापनको है परिभाषा है लेख्ने है, कक्षा कोठा व्यवस्थापनको परिभाषा लेख्ने। अनि त्यसपछि ल ल, अब हामीलाई के सोधौँ? ल, अनि त्यसपछि है कक्षा कोठा है व्यवस्थापनको है आवश्यकता र महत्त्व है, आवश्यकता है र महत्त्व यस प्रकार छन् भन्नुहोस् है, यस प्रकार छन् भन्नुहोस् है, आवश्यकता महत्त्व यस प्रकार छन् भन्नुहोस्। ल कक्षा कोठामा सिकारु अनुकूलको है, कक्षा कोठामा है सिकारु अनुकूलको है, कक्षा कोठामा सिकारु अनुकूलको चाहिँ सिकाइ वातावरण सिर्जना गर्न है, सिकाइ वातावरण है, सिकाइ वातावरण सिर्जना गर्न हो। र त्यसै गरी कक्षा कोठामा है उपयुक्त बसाइ व्यवस्थापन गर्न है, बसाइ है व्यवस्थापन गर्न है, कक्षा कोठामा चाहिँ उपयुक्त बसाइ व्यवस्थापन गर्न है। अनि त्यसै गरी अरू के के हुन्छ होला? ल कक्षा कोठामा भौतिक शैक्षणिक है, कक्षा कोठामा है भौतिक अनि शैक्षणिक फर्स्ट पेपरमा नै पढ्नु भएको भएर म त्यति धेरै डिस्क्राइब गरिनँ है। फर्स्ट पेपरमा यसलाई म चाहिँ एकदमै डिस्क्राइब गरेर बुँदा बुँदा चाहिँ भन्नाले के भन्छ शब्द शब्द चाहिँ के लाएर बुझाउँछु, अहिले चाहिँ मैले त्यसो गरिनँ है। कक्षा कोठामा भौतिक शैक्षणिक मनोवैज्ञानिक तरिकाले है, मनोवैज्ञानिक तरिकाले के भन्ने ल सिकारु अनुकूलको वातावरण कायम गर्न है, सिकारु अनुकूलको वातावरण कायम गर्न हो। त्यसै गरी अरू के के हुन्छ होला? सिकारुलाई सिकाइप्रति सक्रिय बनाउन है, सिकारुलाई है सिकाइप्रति है सक्रिय बनाउन। ल अनि त्यसै गरी यो खास मार्किङ स्किम अनुसार लेख्न पर्ने हुन्थ्यो है। यो 2 + 4 + 4 हो भनेपछि 2 नम्बरमा चाहिँ यो आवश्यकता महत्त्व सोधेको अवस्थामा हामीले 4वटा मुद्दा लेखिँदा हुन्छ है, त्यहाँभन्दा धेरै लेख्न त पर्दैन। र त्यसै गरी कतिवटा छ, एउटा दुईवटा तिनवटा, अब एउटा ल सिकारुलाई सिकाइप्रति सक्रिय बनाउन र शिक्षण सिकाइलाई बढी उपलब्धमूलक हो, शिक्षण सिकाइलाई है बढी उपलब्धमूलक है, बढी उपलब्धमूलक अनि सृजनात्मक रुचिकर र व्यावहारिक बनाउन है, सृजनात्मक है रुचिकर है रुचिकर अनि त्यसपछि तथा व्यावहारिक बनाउन है, रुचिकर तथा है व्यावहारिक बनाउन। र त्यसै गरी ल सहयोगात्मक सिकाइलाई अभिवृद्धि गर्न है, सिकाइलाई अभिवृद्धि गर्न। यहाँसम्म यस्तै यस्तै लेख्नु होला है। ल चारवटा चाहिँ एकदम फोकसिङ पोइन्टहरू राख्नु होला। पियागेटीको थ्योरी दिल सर, मैले पियागेटको थ्योरी गराइसकेको छु, पुरानो भिडियो हेर्नु होला है। त्यसको चाहिँ पियाजेको थ्योरी अनि त्यसपछि त्यो पियाजेको थ्योरीबाट एप्लाई गरेर चाहिँ कसरी चाहिँ म्याथ पढाउने, कसरी साइन्स पढाउने, अनि त्यसको चाहिँ विज्ञानमा प्रयोग उपयोग युटिलिटी के छ, अनि चाहिँ म्याथमा युटिलिटी के छ, त्यो सबै गराइसकेको छु है। है प्रेम सर, मैले चाहिँ ट्युसन सेन्टरलाई पठाएको प्रश्न है, त्यहाँ इक्जाम लिन भ्याउनु भएन होला। मैले पनि क्वेसन पठाइसकेपछि एकचोटि फोन गर्नु पर्थ्यो। क्वेसन पठाउनु भने त अघिल्लो दिन त भन्नुभएको थियो है, के के भयो मलाई थाहा भएन है। ल एकचोटि त्यहाँबाट हेर्नु है, म पछि चाहिँ इक्जाम आउनुभन्दा अलिक यो कोर्स सकिसकेपछि फेरि पछि फेरि त्यो छुटेकोहरू सरस्वती फास्ट ट्र्याकमा आउँछु, नआत्तिनु होला। अहिले चाहिँ एक चरणमा चाहिँ कोर्स सकिएको जस्तो मानसिकतामा आउनु पर्छ कि है, कोर्स यति हाम्रो अगाडि बढ्यो भनेर है, किन भन्दा अलिकति आत्तिन्छ, कोर्स अलिक धेरै छ, कति न सबैले त्यो समस्या गर्ने हो।
यो धेरै चिन्ता चाहिँ मान्नुहुन्न है। हजुरहरू पनि एक खाले चाहिँ गर्दै गर्नु। अनि अहिले हुन त बर्खी बिदा छ, बर्खी बिदा छैन भने आफूलाई त हजुरहरू चाहिँ धेरै पढाइरहनु भएको छ। हाम्रो यो च्याप्टरहरू चाहिँ हामीसँग मिल्ने जुन जुन च्याप्टर छ स्कुलमा पनि त्यही त्यही च्याप्टरहरू बढी पढाइदिनु, त्यो भएपछि आफू पनि अपडेट भइन्छ। सुरुमा चाहिँ आफूलाई मिल्ने च्याप्टर पढाइदिनु। ल, अब कक्षा कोठा व्यवस्थापनमा है, कक्षा कोठा है व्यवस्थापनमा है, कक्षा कोठा व्यवस्थापनमा चाहिँ मनोवैज्ञानिक वातावरणको व्यवस्थापन गर्ने है, मनोवैज्ञानिक है वातावरणको है, मनोवैज्ञानिक वातावरणको चाहिँ व्यवस्थापन गर्ने उपायहरू, व्यवस्थापन गर्ने है उपायहरू यस प्रकार छन् है, यस प्रकार छन् भन्ने। ल, कसरी गर्न सकिन्छ होला? विद्यार्थीका निजी समस्याहरू है, एउटा भनेको है विद्यार्थीहरूका निजी समस्या है, निजी समस्याहरू अनि त्यसपछि र आवश्यकताहरू पहिचान गर्ने है, र आवश्यकताहरू है, आवश्यकताहरू पहिचान है, पहिचान गर्ने है, पहिचान गर्ने र सम्बोधन गर्ने है, सम्बोधन गर्ने। पहिचान गरेर छोडेर त भएन नि, के आवश्यकता छ। अनि त्यसपछि ध्यानपूर्वक है विद्यार्थीहरूको कुरा सुन्ने है, ध्यानपूर्वक चाहिँ विद्यार्थीहरूको कुरा सुन्ने। ल, अनि त्यसै गरी अरू के के हुन्छ होला? अनि भेदभावपूर्ण वाक्य शब्दको प्रयोग है, भेदभावपूर्ण है वाक्य है, अनि त्यसपछि शब्दको प्रयोग है, शब्दको प्रयोग, अनि त्यसपछि आएर चाहिँ र त्यस किसिमको व्यवहार नदेखाउने है, र त्यस किसिमको है, त्यस किसिमको है व्यवहार नदेखाउने, जस्तो काले काली, च्यान्टी, डल्ले डल्ले, बाख्री बुढाका नाति नातिनी, बाख्री बुढाका नाति नातिनी हाम्रो पालामा बोल्थ्यो क्या यस्तो यस्तो है, त्यस्तो चाहिँ भेदभावपूर्ण लैङ्गिक तरिकाले होस् अथवा जातीय तरिकाले होस् है, नाक थेप्चे नाक चुच्चे है, यस्तो तरिकाले चाहिँ यस्तो शब्दहरू चाहिँ प्रयोग नगर्ने भनेको। ल ल, अब त्यसपछि अर्को के हुन सक्छ होला मनोवैज्ञानिक व्यवस्थापनमा? है, समय पो सकिन लाग्यो त। ल, अब कक्षा क्रियाकलापमा समान सहभागिता गराउने है, कक्षा क्रियाकलापमा है समान सहभागिता है, समान सहभागिता गराउने है, सबै विद्यार्थीले चाहिँ है समान सहभागिता गराउने के अनि के गर्न सकिन्छ? र परिस्थिति अनुसार है, कस्तो परिस्थिति हुन्छ है, परिस्थिति अनुसार चाहिँ के गर्न सकिन्छ है, परिस्थिति अनुसार चाहिँ कमजोर अशक्त आदिलाई है, कमजोर है अशक्त है आदिलाई है, कमजोर अशक्त आदिलाई चाहिँ के गर्ने त? उनीहरूले गरेको कार्यको प्रशंसा गर्दै प्रोत्साहित गर्ने, आदिलाई उनीहरूले गरेको है कार्यको है प्रशंसा गर्दै है, प्रशंसा गर्दै है प्रोत्साहित गर्ने। जो कमजोर छ उसले हिसाब मिलायो भने भेरी गुड दिने, सामग्रीमा ल्यायो भने चाहिँ उसको चाहिँ प्रशंसा गर्ने, स्याबास भने पुरस्कार दिने, यस्तो यस्तो भन्न खोजेको। र त्यसै गरी समावेशी सिकाइ पनि हुन पर्यो। के हुन पर्यो भन्नुहोस् त? है, समावेशी सिकाइ हुनु पर्यो। त्यो भनेको के? है, समावेशी सिकाइ। ल, अब कमजोर अशक्त अपाङ्गता, ल है कमजोर अशक्त है, अपाङ्गता है, अनि सुस्त सिकाइ भएका है, सुस्त सिकाइ भएका, अनि अरू के के हुन्छन् होला, अनि दृष्टिविहीन आदिलाई सहयोग गर्ने वातावरण है, दृष्टिविहीन है, दृष्टिविहीन है आदिलाई के गर्न पर्यो ल, सहयोग गर्ने वातावरण बनाई है, सहयोग गर्ने है वातावरण बनाई है, सहयोग गर्ने वातावरण बनाई सहयोग गर्ने तथा उनीहरूको प्रशंसा पनि गर्ने, उनीहरूको प्रशंसा पनि गर्ने है। यो चाहिँ तेस्रो शक्ति हो भन्ने उनीहरूले मिलाएकोमा चाहिँ एकदम चाहिँ प्रोत्साहित गर्ने है। हाम्रो कक्षा कोठामा चाहिँ कमजोर विद्यार्थी हुन सक्छन्, अशक्त हुन सक्छन्, अपाङ्गता शारीरिक रूपले अथवा सुस्त सिकाइ ढिलो सिक्ने शैलीका हुन सक्छन्, अनि दृष्टिविहीन हुनसक्छ है, दृष्टिविहीनहरू छ, अनि कम दृष्टि भएकोहरूलाई चाहिँ अब कस्तो हो त, हाम्रो यहीँ पनि दृष्टिविहीन साथीहरू हुन सक्नुहुन्छ है। अलिकति के त त्यस्तोलाई चाहिँ अनि मैले चाहिँ दृष्टिविहीन साथीहरूलाई पनि अनलाइनमा पढाएँ है। नेपाल दृष्टिविहीन भन्ने चाहिँ यो संस्था छ। अब एकदम स्पष्ट तरिकाले बोलिदिने, बोलेको कुरालाई रिपिट गरिदिने, ढिलो बोलिदिने होइन। अनि त्यसपछि अब कोही चाहिँ कान कम सुन्ने हुन्छन्, अलिकति साङ्केतिक चाहिँ तरिकाले पनि सिकाउने उनीहरूलाई होइन, यस्तो यस्तो कुराहरूलाई चाहिँ है उनीहरूलाई चाहिँ त्यस्तै सहयोग गर्ने। अहिले उनीहरूले लेख्न ढिलो हुन्छ, ब्रेल लिपिमा लेख्छ, त्यो कुराहरूलाई चाहिँ पटक पटक दोहोऱ्याइदिने है, अनि उनीहरूलाई सहयोग गर्ने अनि प्रशंसा पनि गर्ने है। यस्तै यस्तै कुराहरू चाहिँ हो। समय सकियो आजको लागि, भोलि यसको बाँकी र त्यसपछि सेक्सन बीमा चाहिँ जाउँला, जाने है त। हुन्छ, सबै साथीहरूलाई नमस्कार है, शुभरात्रि है। 7 बजेबाट म्याच पनि भएको जस्तो लागेको छ। म आज एकदम बिजी भएँ, म्यासेज कता कता देखेको थिएँ फेसबुकमा है। अब प्रविधिमा सोधेर एकदम चाहिँ नआत्तिकन एकदम लेख्दै कसरी हुन्छ घोकेर है तयारी गर्नु होला। प्रविधिमा सहयोग गर्ने सर मिसको हुनुहुन्छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद भन्दै आजको कक्षाबाट बिदा हुन्छु। नमस्कार।